བཀྲ་ཤིས་བདེ་ལེགས་सबैजनालाई। फेरि पनि मेरो छिरिङ लप्साङ च्यानलमा तपाईहरुलाई स्वागत छ। अनि आज चाहिँ म यो कोदालो बोकेर दाउरा टिप्न जान लागेको होइन, म चाहिँ सक्खरखण्ड टिप्न अथवा खन्न जान लागेको। अब स्विट पोट्याटो भन्छ नि इङ्ग्लिसमा चाहिँ, नेपालीमा सक्खरखण्ड भन्छ होइन। त्यस्तै त्यस्तै सक्खरखण्ड जस्तै त्यहीको टाइपको चाहिँ हाम्रो गाउँमा ससानो मसिनो पाउँछ। त्यसलाई चाहिँ हाम्रो गाउँले भाषामा चाहिँ ढोमा भन्छ। सो म त्यो चाहिँ हेर्न जाँदैछु। अब मान्छेहरूले सबै टिपिसक्यो होला प्रायः, तर पनि मलाई चाहिँ यस्तो जान मन लागेको छ, त्यही भएर चाहिँ जाँदैछु। र भिडियो चाहिँ तपाईँहरू अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। अहिले चाहिँ म यो ठाउँको नाम चाहिँ रुङ भन्छ जस्तो लाग्यो होइन, यता चाहिँ अर्कै भन्छ, यतातिर चाहिँ रुङ नै भन्छ। अनि यता हेर्नुहोस्, यहाँबाट चाहिँ गाउँ यस्तो देखिन्छ, यस्तो खतरा लाग्छ कि मलाई मेरो गाउँ जहिले पनि, किन हो खै है, यस्तो दामी लाग्छ। अझै यतातिर चाहिँ हिउँ, अब घाम त्यो बेलुकासम्म लाग्ने भएर छिटो बिलेको छ, तर यता साइडहरूमा चाहिँ खासै बिलेको छैन। सो गाइस, म जाँदैछु अनि त्यहाँ पुगेर एकछिन खनेको पनि देखाउँछु। अब पायो भने चाहिँ म यो हो भनेर देखाउँछु, अब पाएन भने यस्तै हो। सो तर भिडियो चाहिँ अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला र तपाईँहरू नयाँ हुनुहुन्छ भने अरू चाहिँ मेरो च्यानलमा सब्सक्राइब गरिदिनु होला। गाइस होइन, म चाहिँ मलाई लाग्यो कि म मात्र होला कि यहाँ चाहिँ ढोमा खन्ने, साँच्चैमा होइन, तर मान्छे रहेछ भाइ। त्यहाँ चाहिँ, त्यहाँ हो, योलाई चाहिँ मेचुङ भन्छ होइन। अनि त्यहाँ चाहिँ एउटा आजिनुपो रहेछ, एउटा चाहिँ इबी किपा हो कि इबी ढोमा याङचेन होला, सायद इबी किपा होला, होइन होला। ऊ त्यहाँ हेर्नुहोस् त, म जुम गर्छु। त्यहाँ छ आजिनुपो, एउटा आजिनुपो होला, आजिनुपो र इबी ढोमा याङचेन छ। अझ अरू कोही छ जस्तो छ। ढोमा पाएछ भनेपछि मलाई पनि पाओस् गाइस। आयो गाइस होइन, गाह्रो रहेछ ढोमा खोज्न पनि होइन। सो कहाँ गयो होला ढोमा भनेर मलाई धेरै चिन्ता लागेको छ कि। हात हेर्नु न, हात यस्तो भयो होइन, थकाइ पनि लाग्यो, कम्मर पनि दुखेछ। ढोमा चाहिँ बल्ल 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 एक माना भनौँ न, यो एक माना हुन्छ होला, हुँदैन होला, अलिअलि माटो पनि छ। पहिला जहाँ जहाँ ढोमा पाउँथ्यो, त्यहाँ आजभोलि पाउँदैन। कारण किन होला? मैले गएको थिएँ एक ठाउँमा, दुई ठाउँमा, तिन ठाउँमा, चार ठाउँमा, पाँच, छ, बल्ल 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 अलिअलि पाएँ कि यो। अब यो मैले एउटा पनि चाखेको छैन। किन चाखेको छैन भन्दाखेरि धेरै पाएको भए म पनि खान खाम हुन्थ्यो होइन, तर के गर्नु, ढोमै पाएन। पहिला मैले हामी सानो बेला हुँदाखेरि त आम्मामामा, ठुलो ठुलो के त्यो चराको टाउको जति पाउँथ्यो भाइ। अब एउटा खान्छु होइन। अब यहाँ चाहिँ धेरै थरीको ढोमाहरू मिसिएको छ। सो सबसे ठुलो ढोमा चाहिँ कुन हो? अब कुनै कुनै तपाईँहरूलाई लाग्न सक्छ ढोमा भनेको कस्तो हुन्छ। ढोमा भनेको यस्तो हुन्छ। अब यो धेरै धेरै थरीको हुन्छ। अर्को चाहिँ कुनै चाहिँ ए के हो, यस्तो हुन्छ, यस्तो। अब यो म खान्छु, खाएर तपाईँहरूलाई देखाउँछु। देखाउँछु भन्दा पनि कतिको स्वादिलो रहेछ, कतिको मिठो रहेछ। अब यो ढोमा खाँदाखेरि पनि पहिले भगवान्लाई चढाउनु पर्छ क्या यसरी। औ निमा चिया यस्तो गरेर यहाँ राखिदिन्छु। यस्तो गरेर अनि के गर्नुपर्छ भने चाहिँ भगवान्लाई मग्ने भने चढाएर के यसरी छे, अर्को साल यतिखेर फेरि पनि मैले ढोमा खान पाओस्, म जिउँदो होस् भनेर भन्नुपर्छ अरे के। सो खाएँ ल। यो ढोमा चाहिँ मिठो रहेछ। अनि अघि फर्स्ट फर्स्टमा मलाई हो यस्तो कालो पायो क्या। अब यसको एकचोटि मुखमा खाइसकेपछि खाम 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 हुने कि, त्यही नराम्रो।
मिठो छैन। अनि एउटा मात्र के, एउटा मात्र। ल म गाइस तपाईँहरूलाई पनि देखाउँछु मेरो ठाउँमा कतिको छ भनेर। पाउन त पहिले पहिले पाउँथ्यो हो यो जिवाको खोक्पा पनि, तर मलाई आज एउटा मात्र पाएको जिवाको खोक्पा, त्यो पनि कहाँ गएछ? त्यो पनि मैले सुरु सुरुमा यो ठाउँमा नपाउँदाखेरि यसरी यतिकै टिपेर आएको कि रिस उठेर हो यो पनि। हेर्नु त, जिउको खोक्पा चाहिँ कहाँ छ हौ? जिवाको खोक्पा भनेर एउटा सानो एउटा लसुन हुन्छ कि, यो पनि लसुन हो, तर लसुन नै लसुन हो, तर हामीले चराको लसुन भन्छ, त्यो चाहिँ पाएन गाइस। माथितिर चाहिँ होइन, मैले हिजो अस्ति भिडियो देखेको, डोकै बोकेर ड्रोमा टिप्न हिँडेछ भनेर, ड्रोमा खन्न हिँडेछ, ड्रोमा खोताल्न हिँडेछ भने के कसरी पाउँछ होला है? मेरो गाउँमा पहिला जहाँ जहाँ पाउँथ्यो त्यहीँ पनि त पाएको छैन। अब यति 2 घन्टामा बल्ल यति पाएको है। अब घरमा गएर यति मात्र हो भनेर भन्छ, कति दुःख गरेको त्यो देख्दैन। सो गाइस, यति नै हो गाइस। तपाईँहरूले लास्टसम्म हेर्नुभएको छ भने धेरै धेरै होर्छे। अनि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब my channel. अनि यताउता पनि सेयर पनि गरिदिनु होला। गरे पनि केही फरक, गरे पनि गरे नि हुन्छ। So bye.